अब चाहिँ ड्युटीतिर लाग्न पर्यो होइन। म चाहिँ अब लामो समयपछि फेरि यो झोला चाहिँ बोक्नै पर्ने भयो। यो चाहिँ झोला पनि नछुट्ने भयो क्या। त्यही भएर टक्क अहिले चाहिँ टेक्नोलोजी लगाउँ कि भनेर चाहिँ यसरी हामी चाहिँ झोला चाहिँ टक्क बोकिरहेको छु। यताउता टक्क हाम्रो पछाडि पुरै मकैबारीहरू छ होइन। एकछिन सर हजुरहरूलाई मकैबारी देखाइदिउँ कि भनेर हो चाहिँ म चाहिँ अहिले चाहिँ बवाल भइरहेछ मकैहरू पनि। म चाहिँ मकैबारीको बिचमा छु, त्यही भएर चाहिँ यो अरू अरूले काम नगर्ने भयो क्या यहाँ। त्यो चाहिँ लुकिहाल्छ, अब हात यति लामो हुने कुरा पनि भएन। त्यही भएर यसो टक्क एकछिन सर जताततै देखाइदिउँ कि भनेर चाहिँ यस्तो टेक्नोलोजी लगाएको। त्यो चाहिँ एक हातले समात्न नै सकिन्न के, यहाँनिर चाहिँ गाह्रो त। मकैबारीहरू हेर्नुहोस् है, कहाँ कहाँसम्म भ्याउँछ यसले। यो चाहिँ यसरी बोक्न पनि मिल्छ गाइज है, यसरी टक्क चाहिँ मान्छे हिँड्दै गऱ्यो। अब मान्छेले भन्छ अब एउटा भाटो चाहिँ काँधमा हालेको छ भन्ने जस्तो हुन्छ। टक्क चाहिँ आफ्नो काम गर्दै गर्छ यसले। दामी गाइज, म जाँदैछु अहिले अब उता चाहिँ मेरो ड्युटीतिर, टक्क ड्युटीतिर जाने हो। यस्तो छ क्या यतातिर झारहरू, घाँसहरूले गर्दा पुरै बाटो नै छैन। अहिले टक्क अब चाहिँ म चाहिँ जाँदैछु टक्क उतातिर, हेरौँ कस्तो हुन्छ है। अब यसको रिजल्ट कस्तो आउँछ, यसले चाहिँ कतिको काम गर्दो रहेछ। अब चाहिँ यहाँनिर पानी छ, यो चाहिँ पानीमा गल्ने सम्भावना त छैन फोन। फोन गल्यो भने फेरि के को बोल्ने हुनै ठिक्क हुन्छ होला हौ मलाई फेरि।